भनेको दुई तिन खालका हुन्छन् है। यो मोती यहाँ भने हाम्रोमा युज हुने भनेको मोती भनेको एकदमै ओरिजिनलमा हुन्छ, किनकि यो खुइलिने खालको हुँदैन हैन।
ओरिजिनल छ यो।
अब केही हुँदैन, यही हो लाग्ने
यो अर्कै मोती हो, यो अर्कै मोती हो, यो अर्कै हो। यी कुन डिजाइनमा कुन लागेको छ भन्ने फरक छुट्याउनु पऱ्यो कि यो कुनैमा लागेको छ, कुनैमा यो लागेको छ, कुनैमा यो लागेको हुन्छ क्या।
है है
यो चाहिँ अलिक ठुलो दाना छ होइन, यो सानो दाना छ अनि यो लाम्चो दाना छ क्या।
है।
अनि त्यसरी त्यो उहाँहरूले चाहिँ डिजाइनमा हेरेर छुट्याएर अनि बनाउनु। तर अहिले त मेरो मान्छे मार्फत मान्छे, मान्छे मार्फत मान्छे, मान्छे मार्फत मान्छेमा पुगेको छ क्या मेरो नि अहिले।
कविताले बनाएको
जस्तै एकजना सिस्टरलाई ड्रेस पठायो भने उहाँलाई अरूले सोध्नुहुन्छ कहाँबाट मगाएको भन्नुहुन्छ, फलाना ठाउँबाट, अनि उहाँले अर्डर गर्नुहुन्छ। अनि उहाँलाई पनि फेरि अर्कोले सोध्छ कहाँबाट मगाएको, म त फलानाले फलाना ठाउँमा भनेको थियो अनि त्यहाँबाट मगाएको हो, त्यस्तो हुन्छ क्या।
है। तपाईँहरूलाई म
Hello friends, welcome back to our YouTube channel है। आज त तपाईँहरूले भ्लग स्टार्ट गर्दैखेरि देख्नुभयो होला, यो दिदीलाई त भर्खर तिज लाग्दैछ क्या हो। तिजमा जस्तै राम्री नराम्री भएर रातो न रातो लेङ्गा चोली लाएर रेडी भएर आउनुभएछ भनेर, तर होइन, तिजलाई बाई बाई गरौँ, अब दसैँलाई I I गरौँ साथीहरू, किनभने दसैँ लागिसक्यो। दसैँको लागि हजुरहरूलाई राम्रो राम्रो ड्रेस चाहिएको छ होला, त्यही भएर मैले भिडियो बनाइदिइराखेको छु। अनि यो ड्रेस चाहिँ मैले लगाएको छु लेङ्गा र चोलो होइन, तर मलाई चाहिँ खै किन हो एकदम red colour is a my favourite colour भने जस्तै कि रेड पिङ्क कि त पुरै ब्लू त्यस्तो त्यस्तो मात्रै मनपर्छ। अनि म चाहिँ प्रायः जुनै पनि ड्रेस देखाउँदाखेरि रेड कलरको लगाएर देखाउँछु, तर त्यसमा चाहिँ अब यो कपडामा चाहिँ भनेको जुनै पनि कलरहरू एभाइलेबल छ, हजुरहरूलाई कुन कलर मनपर्छ त्यही कलरमा हजुरहरूले चुज गरेर बनाउन सक्नुहुन्छ, ताकि रेडमै बनाउनुपर्छ भन्ने छैन। धेरैजनालाई त अब दसैँमा रातै टिका रातै लुगा नलाउने हो, रातो लाउँदा लाउँदा वाक्क भयो, अरू कलर छैन भन्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँहरूले मलाई डाइरेक्ट वाट्सएपमा मेसेज गर्नु होला। वाट्सएपमा मेसेज गर्नुभयो र यो ड्रेस पठाइदिनु भयो भनेदेखि अनि यसमा म हजुरहरूलाई कुन कुन कलरमा कपडा छ त्यो कपडा पनि पठाइदिन्छु। कपडा अनुसारको भिन्दा भिन्दै प्याटर्न हुन्छ, जस्तै यो कपडामा यो बुट्टा छ भने अर्को कपडामा अरू नै बुट्टा हुन्छ, राम्रो राम्रो डिजाइन हुन्छ। जस्तै सब कलरहरू एभाइलेबल छ, हजुरहरूलाई चाहिने कलरहरू मलाई भन्नुहोला। अनि सो त्यही हो, दसैँ आइसक्यो, सबैजनाले अर्डर गर्नुहोला। अहिले दसैँको बेलामा तपाईँहरूले छिटो अर्डर गर्नुहोस्, किनभनेदेखि अब पछि दसैँको मुखैमा आएर चाहिँ अनि हजुरहरूले भन्नुहुन्छ दिदी दसैँको लागि लुगा चाहिएको थियो पठाइदिनु न भन्नुहुन्छ। तर दसैँ आउनुभन्दा अगाडि हजुरहरूले हुन्छ नि अब त्यो केही वास्ता गर्नुहुन्न, जब दसैँ गइसक्छ अनि दसैँ गइसकेपछि चाहिँ अनि मलाई त्यो पनि ड्रेस चाहियो, त्यो पनि ड्रेस चाहियो, त्यो पनि चाहियो, फल्ना पनि चाहियो, ढिस्का पनि चाहियो भन्न थाल्नुहुन्छ। तर त्यस्तो नगर्नुहोस्, किनभने दसैँ आउनुभन्दा अगाडि नै तपाईँहरूले मलाई अर्डर दिनुभयो, यदि कन्ट्याक्ट गर्नुभयो भने मलाई पनि सजिलो हुन्छ क्या। अनि सो लेङ्गा र चोलो दसैँमा लाउनुको लागि चाहिँ एकदमै राम्रो छ यो। म तलदेखि माथिसम्म मजाले देखाइदिन्थेँ, तर यहाँ मेरो बुढो नै आउनु भएन। यसो भिडियो खिचिदिनुहुन्छ कि यहाँ म साथीहरूलाई लेङ्गा देखाउन पाउँछु कि भनेको त छैन हौ। उहाँको अल्छी, आफू चाहिँ यस्तो गर्मीमा यत्रो मेकअप गरेर होइन, यत्रो लुगा लाएर रेडी भएको छु, तर मेरो बुढो चाहिँ यस्तो अल्छी हुनुहुन्छ कि मलाई भिडियो खिच्नु छ, भिडियो खिच्न नै अल्छी गर्नुहुन्छ। हेर्नु न उहाँ चारले बरु जहाँ गरिलो छ हौ, चारले खिच्दैन नि त अनि,
लु चारलाई खिच्न लगा नि त तँलाई चाहिँ आम्मामामामामा यो घाम साथीहरू कसम होला कि यो घामले गर्दा हेर्नु साथीहरू कोइला जस्तो भइएको छ।
चारले खिच्ने भए मलाई किन दुःख। हेर्नु यहाँ
यो घाम हेर्नु, लु हेर्नुहोस् त यो घाम, यो घाममा त होइन तँ त सक्ने हो यत्रो लुगा लाएर।
यति राम्रो ड्रेस छ, यति राम्रो ड्रेस छ, बुढी यति राम्री भएर सजिएकी चाहिँ अलिकति जाँगर चलाउनु ओर्नु छैन।
आम्मामा के गरौँ त अब, बुढी राम्री छे भनेर के गरौँ त अब।
यसो भिडियो खिच्यो खिच्नलाई आफू चाहिँ गर्मी पनि नभने यत्रो भारी मेकअप गरेर रेडी भएको छु, यत्रो भारी लेङ्गा लगाएको छु। हेर्नु त्यहाँ कत्रो लेङ्गा छ यहाँ, कत्रो लेङ्गा छ, कति राम्रो छ।
आम्मामामामामामामा
अनि तपाईँलाई चाहिँ के अलिकति दया माया भन्ने छैन?
दया माया भन्दा पनि कान्छी हेर्न यो घाम हेर त, यो घाम, यो हेर त, यो घामले अन्डा त के मान्छे पाक्छ साथीहरू यो घाममा त।
यहाँ पछाडिबाट पनि खिच्दौ।
लु आइज न अब यस्तो घाम छ हेर्नु त यो घाममा आम्मामामा कहाँ बाटैमा पुग्यो कि यो घाममा? तेरिका
खुट्टा त पोलो रहेछ हौ, चप्पल लाउँछु।
धन्न के हो यो त तेरो त बाफ्रे बाफ्रे। लु हेर्नु साथीहरू यसको यो तपाईँहरू पनि
हेर्नु कति राम्रो कपडा छ साथीहरू, यसमा अरू अरू कलर पनि एभाइलेबल छ, हजुरहरूलाई चाहिन्छ भने हजुरहरूले भन्नुहोला। यसमा चाहिँ मैले फेरि ब्ल्याक कलर पनि बनाउनु लागेको छु। ब्ल्याक कलरमा चाहिँ प्याटर्न भिन्दै छ, यो डिफ्रेन्ट बुट्टामा छ, प्याटर्न भिन्दै भएको ब्ल्याक कलरमा पनि मैले बनाउनु लगाइसकेको छु। हजुरहरूलाई मन पर्यो भने कन्ट्याक्ट गर्नु होला।
यो भित्र चाहिँ हार्डनेस कि के भन्छ नि, त्यो हार्डनेस लगाएर चाहिँ अलिकति हो त्यसरी यो रातो चाहिँ हार्डनेस लगाएको भन्छ, हार्डनेस कि के भन्दो रहेछ।
यो हार्डनेट लगाएको हुन्छ है, हार्डनेट लगाएको हुन्छ हौ यसरी। होइन, हार्डनेट नलाए पनि बन्छ,
के थाहा मलाई अब के भन्छ भनेर
तर फरर हुँदैन, यस्तो यस्तो फरर हुँदैन, यस्तो फरर हुँदैन।
है।
हार्डनेट नलाई पनि बन्छ बन्न चाहिँ, तर यस्तो फरर चाहिँ आँगनमा
लु त यो आँगनमा आएर घुम्न त यो आँगन। अब योभन्दा बाटामा त जान सकिँदैन कान्छी, मान्छे यहाँ सकिन आँटिरहेछ गर्मीले।
कस्तो खालको अल्छी,
लु यो आँगनमा घुम्न, यो आँगन हेर्दा यति राम्रो काटेर यहाँ त आँगन कति राम्रो बनाएछ तँलाई घुम्नैको लागि होस् भनेर। अनि आँगनमा घुम्न कस्तो अल्छी भन्छ हौ।
कस्तो अल्छी हौ।
लु हेर्नु साथीहरू, आमामामा, लु अगाडि गएर घुम। ऊ त घुम्दाखेरि परेवा पनि फरर घुमे। लु देखियो राम्रो।
राम्रो देखियो साथीहरूलाई कुन कलरमा मनपर्छ त्यही कलरमा अर्डर गर्नु होला।
ल हेर्नुहोस्,
हामीले चाहिँ यसरी हिल लगाउने गरेको साइजमा बनाएको हुन्छौँ, किनकि सबैजनाले फ्लाइट चप्पल लाउनुहुन्न, तर हजुरहरूको हाइट र हजुरहरूको साइज अनुसार रेडी हुने हो। त्यही भएर तपाईँहरूले लेहेङ्गा चोली सिलाउन दिँदा, गाउन सिलाउन दिँदा भनेको हाइट भन्नुपर्ने हुन्छ, त्यही हाइट अनुसारले हामीले यसरी बनाउँछौँ। अब यो भनेको मभन्दा अर्को मान्छेलाई पनि हुन्छ क्या, यो मभन्दा अर्को मान्छेलाई पनि हुन्छ, त्यही अनुसारले बनाउँछौँ। अनि हजुरहरूले अर्डर दिँदाखेरि भनेको चाहिँ त्यही हो, हाइट र साइज दिनुपर्ने हुन्छ, त्यही अनुसार रेडी हुन्छ। अनि दसैँको लागि चाहिँ अब विदेशबाट धेरैजनाले सोध्दै हुनुहुन्छ दसैँसम्ममा सामान आइपुग्छ छिटै भनेर। कस्तो हुन्छ भने सामान चाहिँ यहाँबाट पठाएको 3 दिनदेखि 4 दिनभित्रमा चाहिँ वहाँनिर हजुरहरूले पाउनुहुन्छ। त्यसको लागि कुनै टेन्सन नलिनु होला, जस्ट हजुरहरूले ढुक्कले अर्डर दिनु होला। कपडाको क्वालिटी हेर्नुहोस्, यहाँ कपडाको क्वालिटीदेखि लिएर हरेक कुरामा तपाईँहरूले कुनै पनि कम्प्लेन पाउनुहुन्न। हामी डुप्लिकेट कपडामा बनाउँदैनौँ, छ्याङ छ्याङ्गी पातलो कपडा बनाउँदैनौँ। हेर्नु यहाँ कपडाको क्वालिटी हेर्नु, कपडाको उयो हेर्नु होइन।
तपाईँहरूले यो लगाउनु, यो एकचोटि लुगा लगाइसके पछाडि
अनि यो लाउँदाखेरि भनेको पोल्ने बिजाउने त्यस्तो केही हुँदैन, एकदम सफ्ट कपडा छ, त्यस्तो केही हुँदैन। हजुरहरूले कलर जाँदैन दिदी भनेर सोध्नुहुन्छ, कलर जाने ओर्ने भएछ र कुनै त्यस्तो तपाईँलाई चित्त बुझेन भने तपाईँहरूले मेरो सामान जस्ताको जस्तै फिर्ता गर्न सक्नुहुनेछ है। कलर पनि जाँदैन, पोल्दैन, बिजाउँदैन, लाउँदा पनि कम्फर्टेबल। जुन अस्ति मैले तपाईँहरूलाई त्यो एउटा डिजाइन यस्तो यहाँनिर यस्तो चिरिएको डिजाइन भएको लेहेङ्गा लगाएको थिएँ नि काठमाडौँको बहिनीको अर्डर, त्यो बहिनीले मलाई फोटो पठाइदिनु भएको थियो। मैले फेसबुक स्टोरीमा पनि त्यो फोटो हालेको थिएँ। बहिनीले मलाई के भन्नु, लेहेङ्गा त साह्रै राम्रो बनाउनु हुँदो रहेछ हौ दिदी, मलाई त साह्रै मन पऱ्यो, लाउँदा पनि कति सजिलो, लाए जस्तो पनि नहुने, एकदम हल्का कम्फर्टेबल, मलाई चाहिँ एकदमै मन पऱ्यो, म फेरि फेरि पनि तपाईँहरूलाई भन्छु भनेर भन्दै हुन्थ्यो। उहाँले मसँग फर्स्ट टाइम अर्डर गर्नुभएको थियो कि। अनि त्यस्तो हो साथीहरू। अब तपाईँहरूलाई कुन कलर मनपर्छ, कुन डिजाइन मनपर्छ, आफ्नो डिजाइन अनुसार आफ्नो कलर अनुसार यति मजाले यत्रो हेभी बनाउँछौँ हामीले लेहेङ्गा, यति मजाले यति राम्रो यति धेरै कपडा लाएर चाहिँ पुरै यस्तो फरर हुने गरेको बनाउँछौँ होइन। हजुरहरू पनि यस्तो फरर लुगा लाएर सरर गाडीमा चढेर टिका लाउन हिँड्नु होला दसैँमा। दसैँको लागि चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। दसैँमा अब बिहे पार्टी होइन, अब व्रतमा अब बिहे पनि आउँदैछ, त्यहाँ जानुको लागि त अब राम्रो राम्रो ड्रेसहरू त चाहियो नि त होइन। हेर्दा पनि मान्छेले ओहो कस्तो राम्रो क्वालिटीको कति राम्रो ड्रेस रहेछ भन्ने होस्। त्यही भएर चाहिँ अनि अहिले मसँग युनिक टाइप हुनुपर्छ।
यस्तो हो क्या, युनिक टाइपको हुनुपर्छ क्या अलिकति,
अनि मसँग जतिजनाले ड्रेस अर्डर गरिरहनु भएको छ सबैजनाले भन्नुहुन्छ कि बहिनी यति राम्रो राम्रो कपडा चाहिँ तपाईँ कहाँबाट ल्याउनुहुन्छ कि, जुन चाहिँ कहीँ खोज्दा पनि पाउँदैन हामीले, तपाईँले बनाएको लुगादेखि लिएर तपाईँले लगाएको।
एकदम खोजेर हामी खोज्छौँ।
अनि अर्को कुरा सबैभन्दा मान्छेलाई इम्पोर्टेन्ट भनेको लुगाको फिनिसिङ हुनुपर्छ क्या। जस्तै हाम्रो यो लेहेङ्गाहरूको फिनिसिङ हेर्नु न, तपाईँले काहीँ केही त्यस्तो खराब देख्नु भएको छैन नि होइन। कसैको त यता सिलाउँदा यता नमिल्ने, यता पिलित्त भित्रको कपडा निक्लिरहने त्यस्तो हुन्छ। तर हाम्रो फिनिसिङमा अहिलेसम्म न फिनिसिङमा न लुगामा न बुटिकको कुनै पनि डिजाइन हजुरहरूले पनि दिएको डिजाइन बनाउँछौँ नि त हामी। बनाउँदाखेरि चाहिँ अहिलेसम्म मलाई कुनै पनि कम्प्लेन आएको छैन कि बहिनी तिमीले लुगाको पठाएको लुगा यस्तो रहेछ, उस्तो रहेछ, यस्तो भयो उस्तो भयो छैन। अहिलेसम्म चाहिँ जतिजनाले
उही तपाईँहरूले दिएको नाप बिग्रियो भने मात्र हो।
अर्डर दिनुभएको छ एकदम ह्याप्पी साथ अर्डर दिनुभएको छ। एकजनाले अर्डर गरिसकेपछि, एकचोटि अर्डर गरिसकेपछि डबल त्रिपलसम्म अर्डर गर्नुभएको छ। त्यसको लागि चाहिँ म एकदमै ह्याप्पी छु। यसरी माया गर्नु होला। अब म एक दुईवटा रिल्सहरू, एक दुईवटा भिडियोहरू बनाउँछु, हजुरहरूले मेरो फेसबुक पेजमा र मेरो टिकटकमा गएर अनि इन्स्टाग्राममा गएर हेर्नु होला। सो त्यही हो साथीहरू, अर्डर गर्न चाहिँ छिटो गर्नु होला, ढिला नगर्नु होला। अर्डरको लागि मेरो वाट्सएप नम्बर छ, मेरो फेसबुक पेज छ निसल कविता ब्लग, त्यहाँ गएर हजुरहरूले मलाई मेसेज गर्नु होला। ल साथीहरू, मैले चाहिँ एक दुईवटा रिल्स पनि बनाइसकेँ। हेर्नु न यहाँ गर्मीले आमामामा पुरै कलकली भयो, यस्तो गाह्रो हुन्छ नि यो गर्मीमा, यो घाममा। Thank you.
ए यस्तो गर्मीमा नाचेर त्यस्तो चिसो पानी खान्छन्? यहाँ कुर्सीमा बस्नु एकछिन, कुर्सीमा बस।
गर्मीले हुरुक्कै भयो यो लुगामा।
कति दुःख छ होइन, सजिलो
अब लुगा खोल्ने हो होइन, अनि त्यस पछाडि अब फेरि कामतिर हिँडिहाल्नु पर्ने छ, किनकि अब यो काम त गर्नै पर्यो। अब कति धेरै सामानहरू डेलिभरी पनि गर्नु छ, आज अर्डरको सामानहरू बनाउनु दिनुपर्ने छ होइन। अनि त्यही भएर साथीहरू लास्ट गर्मी भएको छ। अब हजुरहरूलाई ड्रेस पनि देखाइदिएँ। अब म भोलिको भिडियोमा नभए कहिले हुन्छ अर्को ब्ल्याक कलरको पनि बनाउनु लागेको छु, त्यो पनि देखाउँछु हजुरहरूलाई होइन। अनि यस्तै हो साथीहरू, अब यो राम्रो लाग्यो हजुरहरूलाई ड्रेस भने कलर यसमा चुज गर्न पाउनुहुनेछ। हजुरहरूलाई जुन कलरमा मनपर्छ त्यही कलरमा हजुरहरूले चाहिँ बनाउन सक्नुहुनेछ होइन। म पनि गएर एकछिन फेनमा बस्छु किनभने लास्टै गर्मी भयो। अनि त्यस पछाडि हामी यसो फलफुलहरू के के खान्छौँ, हिजो दिदीले ल्याउनु भएको छ कोसेली, खाएर अनि निस्किन्छौँ। आमामा त्यो ढोका लगाइदिएर जानु ल मोबाइल। ल साथीहरू माथि जान्छु म पनि, एकछिन फेनमा बस्छु, साह्रो गर्मी भयो। जाने हो चिसो लिन? नल्याउनु पर्दैन। ल साथीहरू म चाहिँ यहाँ बुटिक गरेको हेर्न जाँदैछु, माथि गर्दै हुनुहुन्छ अरे नि त। अब कस्तो गर्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ, अब हेर्नु पर्यो यसो भनेर नि त। आएर गल्यो पानी तल माथि छतमा आउनुपर्छ कि गलेर फुत्रुक्कै हुन्छ खुट्टा, के भन्नु र।
लु
ओ ल यहाँनिर बन्दै रहेछ है, यहाँ हेर्नु,
ल हाम्रो त्यही दिदीको होइन। ल जस्तो भन्नु त्यस्तै ल है।
यहाँ हेर्नु ल, कस्तो दामी है।
लु हेर्नुहोस्, ए यस्तो दामी हुन्छ यो, भोलिसम्ममा सकिन्छ, बिहानसम्ममा। लु हेर्नुहोस्,
भरे नै सिद्धिन्छ होला नि, भरे नै सिद्धिन्छ होला।
लु हेर्नुहोस्, तपाईँले जस्तो भनेको त्यस्तै हुन्छ।
समझ नहीं आया क्या बोले।
समझ नहीं आया ये कब सकेगा?
ये
हाँ
कल
कल?
कल कल कल।
ओ मैं तो शाम तक सके जाएगा बोल।
ल हेर्नुहोस्,
शाम तक इतना जल्दी
हाँ
ल बब्बाल छ
हो जाएगा?
शाम तक नहीं होगा।
भने जस्तो तरिकाले उहाँहरूले यसरी दुईजनाले काम गरेर गर्नुहुन्छ। हामी पनि अब भिडियो कल गरेर दिदीलाई पनि देखाइदिन्छौँ। अनि दामी छ ल बुटिक गरेको।
म पनि यस्तो गरे जस्तो दिनु पर्यो अब।
ल
साथीहरू यहाँनिर हेर्नुहोस्, अब यो चाहिँ भनेको हाम्रो काठमाडौँबाट एकजना दिदीको अर्डर थियो होइन। दिदीले चाहिँ उहाँको बर्थडेको लागि चाहिँ यो ड्रेस अर्डर गर्नुभएको थियो र यो डिजाइन उहाँले मलाई पठाउनु भएको थियो। अनि भन्दै हुनुहुन्थ्यो तपाईँलाई जस्तो डिजाइन पठायो त्यस्तै बनाइदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो उहाँले पठाएको डिजाइन चाहिँ अब यहाँनिर रेडी हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् कस्तो मजाले यहाँ सब दाइहरूले यस्तो दामी बुटिक गरेर रेडी गर्दै हुनुहुन्छ होइन। बनाउने चाहिँ मैले होइन, डिजाइन दिने मैले हो, बनाउने दाइहरूले हो। यसरी ह्यान्डवर्क गरेर यसरी बुटिक गरेर बनाउनुहुन्छ। अनि तपाईँहरूले जस्तो डिजाइन दिनुभयो त्यस्तै डिजाइनमा बन्छ। धेरैजनाको क्वेसनै त्यही हुन्छ कि हामीले दिएको डिजाइनमा गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहुन्छ। तपाईँहरूले चाहे जस्तो सुकै डिजाइन दिनुहोस् होइन, जस्तो सुकै डिजाइन दिनुहोस्, जस्तो दिनुहुन्छ त्यस्तै डिजाइन बन्छ। यहाँनिर सबै हेर्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ कस्तो छ भने यो भनेको चाहिँ गाउन हो होइन, डिजाइन चाहिँ गाउन हो, तर गाउनमा पनि कस्तो छ भने यति झ्याप्पै अगाडि बुट्टा छ, डिजाइन त राखिदिनु, अनि यस्तो सल छ, अनि बेल्ट छ।
म यतापट्टि साइडमा राखिदिन्छु। साइडमा।
यसमा चाहिँ त्यो डिजाइनको छ, साडी डिजाइनको गाउन भनौँ न, साडी डिजाइनको गाउन छ, तर एकदम राम्रो छ।
हो ल।
उहाँले यही कलर पठाउनु भएको थियो, यही डिजाइन पठाउनु भएको थियो, यही कलर र यही डिजाइनमा चाहिँ यहाँ रेडी हुँदैछ।
तर त उहाँले पठाएको डिजाइन चाहिँ फेब्रिकमा थियो।
फेब्रिकमा छ, तर त्यसलाई चाहिँ बुटिक गरिदिनु भन्नुभयो।
उहाँले पठाउनु भएको जुन डिजाइन छ नि, त्यो डिजाइन चाहिँ म यतापट्टि राखिदिन्छु। यो डिजाइन चाहिँ उहाँको फेब्रिकको थियो। त्यो फेब्रिकको चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ त्यो कागज जस्तो हुन्छ होला होइन, के के हुन्छ त्यसमा, टाँसेको हुन्छ।
फेब्रिकमा
तर यो चाहिँ रियल बुटिक हो। त्यही डिजाइनलाई चाहिँ हामीले बुटिकमा परिवर्तन गरेको। एकजना हाम्रो सिस्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो के काम छ, के पो भन्दै हुन्थ्यो उहाँले काम होइन, त्यो बर्थडे सर्डे के खै के भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने यसरी कार्यक्रम हुँदैछ।
उहाँले चाहिँ खासमा के भन्नुभएको छ भने उहाँको बर्थडे यसपालि भव्य गर्दै हुनुहुन्छ अरे रेस्टुरेन्टमा। रेस्टुरेन्टमा लाउनुको लागि नै उहाँलाई एकदम राम्रो डिजाइन, एक्स्ट्रा डिजाइनको ड्रेस चाहिएको, ताकि त्यहाँनिर देख्नेले पनि सोधी खोजी गर्नुहोस् कि यो ड्रेस कहाँबाट अर्डर आयो, कहाँबाट होस्, जुन चाहिँ कसैले प्राय लगाएको पनि नहोस् होइन, एउटा एउटा लगाएको चाहिँ देखिरहेको हुन्छ। उहाँले मलाई फोटो पठाइदिनु भएको थियो, तर त्यो फेब्रिकमा थियो, तर त्यो बुटिकमा थिएन। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, मैले भने यो फेब्रिक हो भनेर भन्दाखेरि उहाँले मलाई यो डिजाइनमा चाहिँ बुटिक गरिदिनु भन्नुभयो। अनि यो भनेको चाहिँ बुटिक गरेर चाहिँ युनिक डिजाइन नै भनौँ न।
त्यो फेब्रिकको चाहिँ हामीसँग थिएन। अनि हामीले भन्यौँ उहाँलाई हामीसँग यो फेब्रिकको चाहिँ छैन, यो चाहिँ हामीसँग उपलब्ध हुँदैन, तर यही डिजाइन चाहिँ हामी बुटिकमा चाहिँ गरेर दिन सक्छौँ भनिसके पछाडि उहाँले भन्नुभयो राम्रो हुन्छ भन्नुभयो, सोचे भन्दा राम्रो हुन्छ, चित्त बुझेन भने हामीलाई फर्काइदिँदा पनि भयो क्या। त्यो बनाइसकेपछि यसरी हामी बनाइसकेपछि अनि हामी यसरी भिडियोमा देखाएर काम गर्छौँ होइन हजुरहरूको।
बनाइसकेपछि उहाँलाई भिडियो कल गरेर देखाउनु भयो होइन,
यसरी काम गरिसके पछाडि तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरू पहिला कुरा त 100मा 99.99 नै तपाईँहरूलाई चित्त बुझ्छ होइन, 1%को पनि आधी पर्सेन्ट नबुझ्न सक्ला, तर त्यो पनि अहिलेसम्म हामीलाई कसैले पनि भन्नुभएको छैन कि भाइ तिमीले बनाएको लुगा, तिमीले पठाएको लुगा चाहिँ हामीलाई चित्त नबुझेको भन्नु चाहिँ भएको छैन। अहिलेसम्म सबैजनाले चित्त बुझेको छ भन्नुहुन्छ। पहिला कुरा त हामी उहाँलाई दिनुभन्दा अगाडि हामी खुद भिडियो कल गरेर उहाँलाई पनि देखाउँछौँ र खुद युट्युबमा र फेसबुक पेजमा र हर इन्स्टाग्राममा पनि हामी पोस्ट गर्छौँ, ताकि कि हाम्रो काममा यति राम्रो। फेरि अब हामीले जुन चिज छ नि यो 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 छ नि यो मेटेरियल, यो मेटेरियल भनेको दुई तिन खालका हुन्छन्।
यो यस्तो राम्रो राम्रो मेटेरियल लगाएर
एउटा मेटेरियल भनेको चाहिँ डुप्लिकेट हुन्छ, जुन चाहिँ तपाईँको यसो गर्दा पनि कोरिन्छ।
डुप्लिकेट पनि हुन्छ,
यो भनेको मेरोमा भनेको यस्तो हुँदैन, यो खुइलिँदैन, यी खुइलेको पनि छैन, हेर्नु है यहाँनिर सबै उयो हुन्छ।
खुइलिन्छ, अनि यस्तो हुन्छ, यो
यसरी मेटेरियलहरू चाहिँ हामी यसरी ओरिजिनल चाहिँ हामी ल्याउँछौँ, जुन चिज चाहिँ यो चाहिँ अलिकति महँगो पनि पर्छ होइन, अनि के हुन्छ भने राम्रो पनि हुन्छ।
राम्रो पनि।
यो चाहिँ तपाईँको धुँदा ओर्न जेमा पनि भयो। अनि तपाईँको अर्को हुन्छ कस्तो हुन्छ भने अर्को चाहिँ यस्तैबाट कागज जस्तो हुन्छ कि, यो जुन तपाईँको कागज जस्तो हुन्छ, धुँदा चाहिँ लतक्क परेर जान्छ। त्यसले गर्दा त्यो चाहिँ भनेको 2-3 महिनामै तपाईँको बुटिक हानेको जुन लुगा छ नि त्यो बिग्रिन्छ। त्यसले गर्दाखेरि अनि तपाईँहरूलाई समस्या आउँछ।
यता पनि
ए यो जुन तपाईँको यो लुगा छ नि, यो लुगा तपाईँको केही पनि हुँदैन, तपाईँले धुनुहोस् चाहे तपाईँले जेसुकै गर्नुहोस्। अब जेसुकै गर्नु भन्दाखेरि च्यात्ने ओर्ने त नगर्नुहोस् भनिसकेँ होइन, च्यात्नु ओर्नु त मिलेन, तर एकदम। अनि कपडा पनि हाम्रो चाहिँ एकदम कम्पनीकै कपडा हुन्छ है। मैले हिजोको भ्लगमा पनि देखाइदिएको थिएँ कम्पनीको नाम होइन, म तपाईँलाई देखाइदिन्छु कम्पनीको नाम। यहाँ हेर्न सक्नुहुन्छ, यी यहाँनिर छ यी कम्पनीको नाम पनि होइन। यहाँनिर हामीसँग चाहिँ कम्पनीकै टक्कसँगले कपडा हुन्छ, जुन चाहिँ हामीसँग डुप्लिकेट माल हुँदैन। डुप्लिकेट मालमा हामी गर्दैनौँ, किनभने हामी भिडियो बनाउनुपर्छ, खुद भिडियो बनाएर अपलोड गर्नुपर्छ। अनि तपाईँले मात्र होइन, तपाईँ सँगसँगै धेरै सब्सक्राइबरहरूले धेरै अब हाम्रो हुन्छ नि युट्युब फ्यामिली पेज फ्यामिलीबाट चाहिँ धेरैजनाले हेरिरहनु भएको हुन्छ, उहाँहरूलाई पनि ट्रस्ट होस्, विश्वास होस् भनेर। अनि अर्को काम पनि दसैँको हुँदैछ। लु कान्छी के अरे,
हजुर यहाँनिर गाउन बन्दैछ, यहाँ
लु जाउँ, लु जाउँ।
बस्ने ठाउँ छैन।
ल यहाँ हेर्नुहोस्, यो ग्राउन्ड भन्न चाहिँ मलाई आउँदैन, सरी होइन।
यो गाउन पनि हो होइन, अनि यो ब्लाउज पनि हो। यो गाउनको ब्लाउजमा पनि हुन्छ होइन, साडीको ब्लाउजमा पनि फिट हुन्छ।
अलि यताबाट चाहिँ
अनि यताबाट यहाँनिर हेर्न सक्नुहुन्छ यो स्काई ब्लू पनि होइन, यो अर्कै ब्लू कलरमा पनि छ, यहाँ बन्दैछ। यहाँनिर हेर्नु, बुट्टा हजुरहरूको चोइसमा हो, बुट्टा तपाईँहरूले भन्ने हो कुन बुट्टामा बनाउने हो भनेर त्यही बुट्टामा बन्छ।
ल हेर्नुहोस्, ल बुट्टा हेर्नुहोस्, बुट्टामा कुनै टेन्सन छैन होइन।
यहाँनिर हेर्नुहोस् है, यो चाहिँ गाउन नै हो, यो पनि गाउन हो।
हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले उसको लाइट, मैले मोबाइलको लाइट खोलेको छैन, म मोबाइलको लाइट खोलेर म देखाउँछु है हजुरलाई। चाहिँ मैले लाइट पनि खोलेँ, लाइट किन खोलेको भने अलिकति अँध्यारो छ नि त, लाइटिङहरूले यताको लाइटिङ उताको लाइटिङले खान्छ। अब म तपाईँहरूलाई देखाउँछु जुन चिज चाहिँ तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस्, यो भनेको चाहिँ एकदमै बुटिक होइन, यति राम्रो बुटिक छ यो। तपाईँहरूले चाहिँ अब यो सियो पो रहेछ यार, झन्डै यार सियोमा पर्छ होला। अनि यो बुटिक चाहिँ हेर्नु त कस्तो पहेँलो पहेँलो भेटिन्छ है बुटिक त, ठ्याक्कै ठ्याक्कै पहेँलो पहेँलो भएछ। ल हेर्नुहोस्, यो के अरे, यो गलाको होइन, कति राम्रो बुट्टा छ।
यो नि राम्रो गलाको अगाडि, यो पछाडिको, यो बाउला,
लु हेर्न सक्नुहुन्छ। अनि उता यो दसैँ आइसक्यो, दसैँ आइसक्यो, तपाईँहरूले पनि ढिला नगर्नु, यसरी नै भट्टाभट काम दिनु। अलिक छोड्न बाटो।
यो रेडमा राम्रो देखिन्छ हेर्नु, यहाँ अर्कै डिजाइन छ
ल हेर्नुहोस्, यो अर्कै डिजाइन छ है, फेरि यो अर्कै डिजाइन छ। यो एकदम यो कम्प्लिट भएपछि म तपाईँहरूलाई देखाउँछु यो कहाँको हो। यो चाहिँ अब यसरी थाहा हुँदैन कहाँको हो यो कुमको होला, यो कुमको हुन्छ नि यस्तो यस्तो कुमको, ए बाउला, बाउला हो, यो बाउला हो, यो बाउला हो।
होइन, बाउला बाउला।
अनि यो यस्तो दामी डिजाइन है, आमामामा दाइहरूले त यो गाउन, यो गाउन बन्दैछ है गाउन।
यो गाउन बन्दैछ सबै, यो रेड कलरको, ब्लू कलरको, यो अर्कै डिजाइनको,
यो हेर्नुहोस् ल डिजाइन, ल हेर्नुहोस् यस्तो दामी दामी डिजाइन, यस्तो मेहनत गरेर।
सबै गाउन हो।
अनि तपाईँहरूले भन्नुहुन्छ दिदी बन्छ भन्नुहुन्छ, बन्छ, किन बन्दैन, अर्डर दिनु पर्यो नि त। तपाईँहरू अर्डर दिनु पर्यो, अर्डर दिएर यो डिजाइनको बनाइदिनु पर्यो, ट्रस्ट गर्नु पर्यो होइन। अनि यसरी भिडियोमा मेरो पनि भिडियोमा भिडियो युट्युबमा मेरो पनि कपडाको चाहिँ आउँछ भनेर कुर्नु पर्यो।
अनि पो बन्छ।
तपाईँले आज दिनुभयो भने भोलि बिहानदेखि बनाउनु पर्छ हामीले पनि। अनि बनाइसके पछाडि मेहनत गर्नुपर्छ।
यो सब बाहिरको अर्डर हो है, तर यो नेपालको होइन, यो सबै बाहिर अस्ट्रेलिया र अमेरिकाको अर्डर हो, सब अस्ट्रेलिया र अमेरिकाको अर्डर हो।
यो सबै बाहिरको अर्डर है, यो सबै बाहिरको अर्डर हो।
यो गोल्डन कलरमा भिन्दै बुट्टा गरेको, अनि यो व्हाइट कलरमा भिन्दै बुट्टा गरेको, सबै यो बाहिरको अर्डर हो। यहाँनिर हेर्नु होला यसरी।
अनि त्यसो
अब हजुरहरूको चोइसमा हजुरहरूलाई गोल्डन मनपर्छ कि अथवा यो सिल्भर मनपर्छ कि होइन, अब कस्तो डिजाइन मनपर्छ त्यसको सक्क हजुरहरूलाई मन परेको फोटो पठाइदिनुहोस्, त्यति भए हामीलाई पुग्यो, अरू केही चाहिएन।
हो, तपाईँहरूले फोटो मात्र पठाउनु पर्यो र अर्डर सकेसम्म तुरुन्तै, त्यो अहिलेको भरे नै भिडियो हेरेर नम्बर त्यहीँ होला, कतैतिर खोजखास गर्नुहोस्। अलिकति दुई तिनजनाले चाहिँ कमेन्ट गर्नुहुन्छ के गर्नुहुन्छ भने नम्बरै भेटिनँ हो, 3 दिनदेखि खोजेको भन्नुहुन्छ।
सर्च भिडियोमा छ नम्बर,
हामीले भए जति जम्मै नम्बर जति त्यही फेसबुक पेजमा, त्यही युट्युब च्यानलमा, त्यही टिकटकमा, त्यही इन्स्टाग्राममा हालेका हुन्छौँ। तर तपाईँहरूले के गर्नुहुन्छ, नम्बर खोज्न अल्छी गर्नुहुन्छ। त्यही भएपछि के गर्नु पर्यो, अलिकति खोज्नु पर्यो, नभए त म ल हेर्नुहोस् यहाँनिर यस्तो दामी छ, यता पनि हेर्नुहोस् यी बब्बाल छ।
सर्च भिडियोमा जानु पऱ्यो, सर्च भिडियोमा नम्बर छ।
ल हेर्नुहोस् यहाँनिर हेर्नु त यति राम्रो, यो हेर्नु त कति राम्रोसँगले मैले कति नजिकबाट देखाइदिएको छु।
यहाँ बुटिक गरेर अझ थोरै लुगा थुप्रेको छ।
तपाईँले यहाँ हेर्नुहोस्, अरू सबै यो बुटिक गर्न त थुप्रेको लुगा हो।
सब बुटिक गर्नुको लागि।
अब यहाँनिर चाहिँ के छ भनेदेखि तपाईँहरूले कुरो कसरी बुझिदिनुहोस् भनेदेखि तपाईँहरूले अब के बुझ्नु भने तपाईँहरूले तपाईँहरूको लुगा तपाईँहरूले मात्र होइन, हामी खुद तपाईँहरूको लुगा बन्दै गरेको भिडियोसहित देखाएर हामी पोस्ट गर्छौँ र पोस्ट गरे पछाडि त्यो तपाईँहरूको लुगा तपाईँले मात्र होइन हजारौँले सबैले देख्न पाउनुहुन्छ। त्यही भएर अहिलेदेखि नै तपाईँहरू दसैँ लागेको छ, बुटिकको लुगा देश विदेश America, Australia, Japan, Korea, Canada जुनसुकै देशमा तपाईँहरूले मजाले मगाउन सक्नुहुन्छ, कुनै दिक्कत छैन।
Canada
तपाईँहरूले एकदम मजाले मगाउन सक्नुहुन्छ। तपाईँहरूको काम आज दिनुभयो भने भोलि नै तपाईँहरूको तयार हुन्छ काम। किनभनेदेखि हेर्नुहोस् कसरी काम हुँदो रहेछ।
यहाँ यस्तो दामी दामी हाम्रो सामानहरू हुन्छ
अब हामीले यस्तो अब यो भनेको मोती हो, यो मोती यहाँ देखाइदिउँ यहाँ है, अलिकति ब्लर भयो।
यहाँ लाग्छ यस्तो
यो मोती हो, यो मोती भनेको दुई तिन खालका हुन्छन् है। यो मोती यहाँ भने हाम्रोमा युज हुने भनेको मोती भनेको एकदमै ओरिजिनलमा हुन्छ, किनकि यो खुइलिने खालको हुँदैन होइन।
ओरिजिनल छ
अब यो चाहिँ एकदमै राम्रो खालको मोती हो।
यस्तो यस्तोमा लाउनलाई कि।
अर्को एउटा मोती पनि हुन्छ, कस्तो हुन्छ भने यो थिच्दाखेरि क्याच्याक्क जान्छ, त्यो मोती चाहिँ अलिकति राम्रो हुँदैन क्या, लचक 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 गर्छ, त्यो चाहिँ देखो।
यहाँनिर हेर्नुहोस् हाम्रो बुटिक यतिसम्म हुन्छ कि तपाईँले यसलाई जति नै कोट्याएर निकाल्छु भने नि यो निक्लिँदैन,
यो निस्किँदै आयो, यो निस्किँदैन है, ए यो निस्किँदैन।
तपाईँलाई नै घुच्छ उल्टै।
अब यत्रो कोट्याउँदा यो तपाईँलाई हेर्नु यहाँ बन्दैछ,
तर डुप्लिकेट पऱ्यो भने चाहिँ यसो गरिसक्दा फुत्तै जान्छ नि फेरि।
त्यो त अनि टाँसेको गरेको हुन्छ। यो त्यही हो कुरा।
त्यही भएर डुप्लिकेट बुटिकमा नखस्नु, ओरिजिनल बुटिकमा अर्डर गर्नु, त्यही हो मैले भन्ने कुरा।
तपाईँहरूले अब यत्रो भिडियोमै देखाएर तपाईँहरूलाई यति मजाले देखाएर काम गरिरहेका हुन्छौँ हामीले। अब योभन्दा धेरै अब हामीले के गर्नु, म हनुमान भए म मुटु चिरेर देखाइदिन्थेँ तर देखाउन सक्दिनँ है।
यहाँ हाँस्दै हुन्छ।
होइन अरे यो अर्कै मोती हो, केही हुँदैन, यही हो लाग्ने
त्यो अर्कै मोती हो, झरियो, त्यो अर्कै मोती हो, यो अर्कै मोती हो, यो अर्कै हो। यी कुन डिजाइनमा कुन लागेको छ भन्ने फरक छुट्याउनु पऱ्यो कि यो कुनैमा लागेको छ, कुनैमा यो लागेको छ, कुनैमा यो लागेको हुन्छ क्या।
है। है
यो चाहिँ अलिक ठुलो दाना छ होइन, यो सानो दाना छ, अनि यो लाम्चो दाना छ क्या।
है।
अनि त्यसरी त्यो उहाँहरूले चाहिँ डिजाइनमा हेरेर छुट्याएर अनि बनाउनुहुन्छ।
अनि यहाँका दाईहरूले पनि के बुझ्नुहुन्छ भने मैले भिडियोमा देखाउँछु भनेपछि उहाँहरूले आफै बुझ्नुहुन्छ कि भाइले आएर भिडियोमा देखाइहाल्छ, मैले राम्रो बनाइनँ भने हामीलाई नै गाह्रो हुन्छ भनेर यहाँका सबैजना दाईहरूलाई यो कुरा पनि थाहा छ कि भिडियोमा आउँछ हाम्रो भनेर।
राम्रो बनाउनुहुन्छ,
त्यही भएर उहाँलाई हामीले भनि नै रहनु पर्दैन, यो राम्रो ल्याउनु त्यो सामान नल्याउनु भन्न मिल्दैन, उहाँहरूले आफै ल्याउनुहुन्छ, उहाँहरूले आफै बुझ्नुहुन्छ।
आफै ल्याउनुहुन्छ, राम्रो राम्रो सामान ल्याउनुहुन्छ।
किनभने अनि ओ त्यस्तो हो कुरो है। ल यहाँ हेर्न सक्नुहुन्छ डिजाइन बब्बाल छ यार डिजाइन त है। आमामामामामामामा कस्तो दामी टल्किन्छ फेरि। यो दसैँमा लाएर हिँड्यो भने त कहाँबाट बनाएको भन्नुहुन्छ होला, अनि भन्नु होला निश्चल दाईहरूले, निश्चल कविताले बनाएको
तर अहिले त मेरो मान्छे मार्फत मान्छे, मान्छे मार्फत मान्छे, मान्छे मार्फत मान्छेमा पुगेको छ क्या मेरो नि अहिले। जस्तै एकजना सिस्टरलाई ड्रेस पठायो भने उहाँलाई अरूले सोध्नुहुन्छ कहाँबाट मगाएको भन्नुहुन्छ, फलाना ठाउँबाट, अनि उहाँले अर्डर गर्नुहुन्छ। अनि उहाँलाई पनि फेरि अर्कोले सोध्छ कहाँबाट मगाएको, म त फलानाले फलाना ठाउँमा भनेको थियो अनि त्यहाँबाट मगाएको हो, त्यस्तो हुन्छ क्या।
है। तपाईँहरूलाई म रियल गरेको देखाउनु पर्छ भने चाहिँ म देखाइदिएँ, तर देखाउनु पर्दैन, मैले कतिचोटि देखाइसकेको छु।
ए अघि भर्खर बाहिर देखाएको होइन,
अनि अघि भर्खर बाहिर देखाएको र पनि म अलिकति देखाइदिन्छु रियल गरेको। दाइलाई पनि यसो फेमस गरौँ हो यहाँ हाम्रो दाइलाई। दाइ हेर्नुहोस् ल, यसरी चाहिँ पुरा हुन्छ है। ल
बुटिक गरिसकेर यसलाई अझै उ गर्नुपर्छ, फिनिस गर्नु।
ल हेर्नुहोस्, यसरी गर्नुपर्छ हामीले बुटिक चाहिँ टक्कसँगले बब्बाल छ। ल।
साथीहरू यहाँनिर यति धेरै गाउन बनिरहेको छ दसैँको लागि होइन, सबैजनाले अर्डर दिइसक्नुभयो। यहाँनिर यी भ्याइनवे छ, यता दाईहरूलाई, अनि यता अनि उता बाहिर पनि छ होइन। हाम्रो चाहिँ अहिले दाईहरू एकदम धेरै आइराख्नु भएको छ अहिले यहाँ बुटिक गर्नुको लागि, किनभने काम भनेको एकदम प्याकम प्याक भइरहेको छ। दसैँ र तिहारको एकैचोटि अर्डर भएकोले गर्दाखेरि यहाँनिर काम भनेको एकदम धेरै भइरहेको छ होइन। धेरैजनाले बुटिकको सम्बन्धी धेरैजना सोधिराख्नु भएको थियो, जस्तो डिजाइन दियो त्यस्तै डिजाइन बनाउनु हुन्छ हुँदैन भन्दै हुन्थ्यो। डिजाइन भनेको हजुरहरूकै चोइसमा हुन्छ, हजुरहरूले जस्ट फोटो पठाइदिनु, कुन डिजाइन बनाउने हो त्यही डिजाइनमा चाहिँ यसरी बुटिक गरेर रेडी हुन्छ। र हजुरहरूले दसैँको लागि चाहिँ अब छिटोभन्दा छिटो अर्डर गर्नु होला, किनभने अब यहाँनिर एकदम प्याक भइसकेको छ काम होइन। देखिराख्नु भएको होला यहाँनिर गाउनहरू यस्तो दामी दामी बनिरहेको छ। अनि यतापट्टि देखिरहनु भएको होला रेड कलरमा, यता ब्लू कलरमा होइन। यसरी चाहिँ धमाधम बुटिक यहाँ गरिराख्नु भएको छ होइन। तपाईँहरूले जस्तो डिजाइन दिनुभयो त्यस्तै डिजाइनमा रेडी हुन्छ। यो डिजाइन पनि उहाँहरूले नै दिनुभएको, उहाँहरूले नै दिएको डिजाइनमा चाहिँ यो रेडी भइरहेको छ। यसरी बुटिक गरेर गाउन होइन, अगाडिको डिजाइन पछाडिको डिजाइन हजुरहरूलाई कस्तो लाउन मनपर्छ त्यो हजुरहरूले पठाइदिनु होला। र धेरैजनाले सोध्दै हुनुहुन्छ सिपिङ कहाँ कहाँ हुन्छ भनेर। सिपिङको लागि हजुरहरूले टेन्सन नलिनु होला। नेपालभरि मात्रै होइन, नेपालदेखि बाहिर जुनसुकै ठाउँ जस्तै India, Japan, Australia, America, Canada होइन, उता हङकङ, लन्डन, हजुरहरूले जहीँसुकै पनि अर्डर गर्न सक्नुहुनेछ। हजुरहरूको एड्रेसमा टक्क सामान आइपुग्नेछ। ओरिजिनल ह्यान्डवर्क, ओरिजिनल बुटिकको लागि चाहिँ हजुरहरूले मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो वाट्सएप नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला।
अब हामी यहाँबाट निस्क्यौँ होइन।
अघि उहाँ घरमा हुँदा चाहिँ जाने अब चटपटे खाने भन्दै आएको, लास्टमा बाटामा आउँदा चाहिँ फोन आएर फेरि कामको अर्डर लिनु पऱ्यो, अनि लिइसकेर फेरि दिनु पऱ्यो, अनि डाइरेक्ट चटपटे खाने ठाउँमा ननिस्किकन हामी यहाँ आयौँ। अब यहाँको काम सकेर अनि हामी जाने खाजा खाने।
ल साथीहरू देखिहाल्नु भयो होला। अब यहाँभन्दा धेरै त मैले के देखाउनु पर्छ र होइन, के पर्छ पर्दैन नि होइन, राम्रो छ। ल साथीहरू अब देखिहाल्यौँ होइन। अब यहाँ धेरै बेर बसेर यहाँ दाइहरूलाई डिस्टर्ब गर्ने कुरो पनि भएन। अब उहाँहरू यसरी काम गर्नुहुन्छ, फेरि उहाँहरूको त कस्तो हुन्छ नि, यो लुगाहरू सबै खोलेर बस्नुहुन्छ कि उहाँहरूलाई पनि अप्ठ्यारो लाग्छ कि भिडियोमा, किनभनेदेखि गाह्रो हुन्छ नि त। लु हेर्न सक्नुहुन्छ यहाँ।
अघि आधी गर्नु भएको थियो हेर्नु कति।
अब यो हो त कति छिटो सक्नु आँट्नु भएछ हौ यहाँनिर त। अहिले भर्खर हामी भिडियो खिच्दा खिच्दै सकिसक्नु भएछ यार दाइहरूले त। लु हेर्नु त बब्बालसँगले है।
साथीहरू म चाहिँ हिँडेको अब मेरो चाहिँ यहाँनिर अब देखिहाल्नु भयो होला बुटिकको काम कसरी हुन्छ, के के हुन्छ, डिजाइन कस्तो हुन्छ। अब डिजाइन त हजुरहरूले दिएकै अनुसारले बन्छ, मैले भनिहालेँ। अब मेरो चाहिँ अरू नै काममा फेरि जानु छ, अनि खाजा पनि खानु जाने भनेको छु नि त मैले, त्यतातिर जानु छ चटपटे।
खाजा चाहिँ के खाने अरे?
तपाईँले त बुटिक लाउने त उलिएर हिँड्नु भएछ त यहाँ त।
के लगाएर ल्याउनु के होस् न अनि।
कहाँ यो बुटिक गर्ने लाएर हिँडेको त अनि?
ए टाँसिएछ।
यो एउटा भयो नि खेर गयो नि, हेर यहाँ कति महँगो पर्छ यस्तो सामान, एउटा दुइटा भयो नि खेर फालेर। ल साथीहरू अब हामी निस्केको यहाँबाट।
अनि हामी चाहिँ के सोचिरहेको छौँ भने नि, लाइट अँध्यारो छ।
साथीहरू यहाँनिर हेर्नुहोस्, प्याजी खान आएको छौँ हामी चाहिँ यहाँ दिदीकोमा।
हो
अनि चटपटी नै खाने भने होइन? अनि
मैले भनेको छु त त्यहाँ,
मलाई त अलिक गिलो गिलो मन पर्छ, तपाईँ झालमुरी भन्नुहुन्छ।
यहाँ त गिलो खान होइन। यहाँनिर हामीले प्याजी नखाएको कति दिन भएको थियो कि, अस्तिदेखि खान मन लागेको थियो।
अझ दुइटा आलु चप हालिदिनु न हौ
हो अब त्यहाँ चटपटे खान्छौँ, आलु चप पनि खायौँ, प्याजी पनि खायौँ। अब चटपटे चटपटे खाएर चाहिँ अनि यसो लाग्दिनु पऱ्यो फेरि कामतिर, काम अलिक धेरै छ।
कामतिर फेरि।
अनि आज चाहिँ हाम्रो यता अलिकति फर्म भर्नु थियो क्या एक दुईवटा कामको, त्यो फर्म भरेर यता यता आउँदा चाहिँ अनि उयो भयो।
जति खायो नि अगाइँदैन, उहाँ चटपटे बनाउनु लगाएको छ।
यहाँको प्याजीले त अगाडि यहाँको यो दिदीको प्याजीले चाहिँ, यो दिदीको होइन, यो दिदीले बनाएको प्याजीले चाहिँ अगाइँदैन साँच्चै भनेको।
अब अर्कोचोटि आउँदा चाहिँ चटपटे नखाने, प्याजी मात्रै खाने गरी आउनु।
भ्याइँदैन नि त। फेरि कहिले चाहिँ हामी फेरि कहिले चाहिँ नि हामी खाने गरी आउँछौँ, दिदी नै कहिले बस्दिनुहुन्न, फेरि कहिले चाहिँ त्यस्तो पो हुन्छ।
ल हेर्नु कति मिठो छ। अँ
अहिले त रेगुलर आइरहेको छु। अस्ति अब बर्खामा त होइन, पानी बेला बेला।
अब रेगुलर जाडोमा झन् मजा आउँछ यहाँनिर नि। अहिले त कम्फर्ट यहीँ लाग्न थाल्यो होला है, सजिलै यहीँ लाग्न थाल्यो।
भरे चाहिँ कतिखेरसम्म बस्नुहुन्छ?
भरे 8 बज्छ त।
हो लाइट छैन अनि?
लाइट छ, चार्जिङ बत्ती
ए
अलिकति यस्तो हल्का बाँसले बारिदिनु भयो भने भइहाल्छ।
यहाँनिर यस्तो।
उता अलिकति परबाट यस्तो मान्छे लगाएर बारिदिनु भने दामी हुन्छ, सजिलो हुन्छ क्या। तपाईँलाई बस्नलाई पनि कम्फर्ट भयो, उताबाट केही पनि आएन। लु जाउँ,
साथीहरू प्याजी पनि खाइयो होइन, अनि चटपटे पनि खाइयो। चटपटे खाने ठाउँमा चाहिँ मस्त लाइन लाग्नु पऱ्यो क्या, आधी घन्टा जति लाइन लाग्नु पऱ्यो, त्यही भएर लास्ट भिड थियो, अनि त्यही भएर मैले देखाइनँ। अब फेरि म हिँडेको कामतिरै होइन, अब एकछिनमा भरे भेटौँला।
एकैचोटि काम सकाएर हिँड्छौँ हामी।
फेरि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ दसैँको लागि जेन्ट्सको लुगा हो। अनि धेरैजनाले सोध्दै हुनुहुन्थ्यो कोटहरू बनाउनुहुन्छ कि बनाउनुहुन्न भनेर। अस्ति मैले तपाईँलाई बुटिक गरेको कोट पनि देखाएँ। आज यो मोदी कोट भन्छ यसलाई, यो चाहिँ हाफबाट छ, अनि यसको सेट पनि छ, यहाँनिर देख्न सक्नुहुन्छ है। यो चाहिँ कुर्ती हो, यसको सेटमा यो कुर्ती हो, यो भित्र टक्क कुर्ती लाउने, बाहिरबाट मोदी कोट लाउने होइन। अनि यसको सुरुवाल पनि छ यहाँनिर है, यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् यही यो सुरुवाल भइहाल्यो, अनि सुरुवाल अनि मोदी कोट अनि कुर्ती, यसरी चाहिँ जेन्ट्सको लागि पनि अब यो भयो होइन। अनि यसैमा चाहिँ तपाईँहरूले फ्यामिली कलर भनौँ न फ्यामिली ड्रेस चाहिँ म्याच गरेर अब यसैमा मिल्ने छोरी मान्छेको सेट, छोरा मान्छेको सेट, छोरीको लागि अनि बच्चाको लागि, छोराको लागि, सबैको लागि तपाईँहरूले यसरी रेडी गर्न सक्नुहुन्छ। यसमा अरू कलर तपाईँहरूलाई यो कलर मन परेन भने अरू कलर पनि एभाइलेबल छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यिनीहरू भयो यो सबै। अनि यतापट्टि पनि छ। अनि हामीले अहिले बनाएको चाहिँ कलर भनेको यो थानको हो, यहाँनिर भइहाल्यो यो। अनि यहाँनिर छ यो अर्को कलरमा पनि छ, यहाँ देख्न सक्नुहुन्छ है, यिनीहरू भइहाल्यो। अनि यो सबै सर्टको कपडाहरू हो, तपाईँले यसमा कुर्ती बनाउँदा पनि हुन्छ। यहाँनिर हेर्नु होला, यस्तो दामी दामी कलरमा आएको छ, यस्तो दामी दामी डिजाइन छ यहाँ सबै हेर्नु। यो सब कलरमा हजुरहरूलाई कुन मनपर्छ, कुन कलरमा बनाउनु मन लाग्छ हजुरहरूले चुज गर्नु होला। यो दसैँको लागि हो, यो सबै नयाँ आएको जुन जुन फेब्रिकहरू छ यो सबै फेब्रिकहरू दसैँको लागि हो। यस्तै कुर्ती अनि यो सुरुवाल र यो कोटको सेट बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। कलर मैले देखाइसकेको छु, जुनै पनि एभाइलेबल छ। हजुरहरूले मलाई त्यसको लागि चाहिँ वाट्सएपमा मलाई स्क्रिनसट गर्नुहोस्, कुन कपडामा चाहिएको, अनि त्यो स्क्रिनसट पठाउनुहोस्, त्यही अनुसार चाहिँ यसरी रेडी हुन्छ। यहाँनिर हेर्नु होला है, यसरी रेडी हुन्छ। तपाईँहरूले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू, यही हो होइन। अनि यो सामान चाहिँ अब हाम्रो अर्डर थियो युएसको होइन, यो चाहिँ अब उहाँहरूले अर्डर गर्नुभएको छ। यसमा सेट भनेको चाहिँ लेहेङ्गा र चोलो बन्दैछ, सेम यही कलरमा फ्यामिली ड्रेस म्याचिङ गरेर हो। यो चाहिँ हाम्रो अब तपाईँहरूले जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुन्छ, चाहे अमेरिका, चाहे अस्ट्रेलिया, जापान, जहीँसुकैबाट पनि अर्डर गर्न सक्नुहुन्छ। यहाँनिर कति धेरै, यहाँनिर हेर्नुहोस् यो ब्लाउजहरू, यो अनारकलीहरू सब यहाँ रेडी भइसकेको छ। यो सबै बाहिर जाने सामानहरू हो। यदि तपाईँहरू पनि बाहिरबाट अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटै अर्डर गर्नुहोला मेरो कन्ट्याक्ट नम्बरमा।